नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
हिजो यौन शोषण गरेर चाहिँ 18-20 वर्षसम्म उहाँले बिताउने, अर्काको महिलामाथि खेलबाडी गर्न मिल्दैन नि त। ए बाबा, खेलबाडी गर्ने त्यो के तपाईँको चाहिँ खेलाउना हो? त्यो खेलाउना होइन नि त। अन्याय गर्न मिल्छ? त्यो शोषण भएको हामी सहनेवाला छैनौँ। कर्नेल ती हेम खत्रीको घरमा हामी जाँदाखेरि चाहिँ उहाँ आनन्दले भित्र चाहिँ बसिराखेको अवस्था छ। उहाँ तपाईँको छतबाट ती उहाँका अब मानु ती दिदीबहिनी को छतबाट पनि हेर्नुभयो। अनि अब मैले त्यो यकिन गर्न सकिनँ उहाँहरू को हुनुहुन्छ भने मैले ढोका खोल्नु न, एकचोटि हामी छलफल गरौँ, सकारात्मक ढङ्गले अगाडि जाउँ, केही कमी कमजोरी के हो जाउँ न। अब उहाँलाई पीडा भएको छ होइन, त्यो पीडा त सहेवाला छैन नि त। यति तपाईँको चाहिँ हेम खत्री सहमतमा आएर मालाजीसँग चाहिँ के छ त्यो उहाँहरूको सम्बन्धको बारे त्यो सकारात्मक ढङ्गले छलफल हुनुपर्छ र त्यो दमनकारी गरेर हुन्न। राज्यमा पनि के छ भने राष्ट्रपति पनि महिला हुनुहुन्छ, विद्यादेवी भण्डारीज्यू पनि हुनुहुन्छ, भन्नुपर्छ, उहाँलाई न्याय दिलाउनुपर्छ। म चाहिँ बैशाखी लिएर पनि अगाडि बढ्छु क्या, बैशाखी लिएर म अशक्त घाइते पीडितहरूले पनि उहाँको लागि चाहिँ आवाज उठाएर अगाडि बढ्नुपर्छ। बाहिर निक्लिनु भयो, ढोका खोल्नु भन्दाखेरि म खोल्दिनँ भनेर यसरी हात हलाउनु भयो। अनि के लाग्छ भने यो अन्याय गरे हो। अब उहाँ मालाजी चाहिँ तपाईँको चाहिँ महिला आयोगबाट चाहिँ एउटा पत्र पठाउनु, त्यो पत्र काटिदिनु भएको छ पुलिस चौकीमा त। अब के छ भने पत्र बिना त पुलिस जान मिल्दैन नि त। पत्र उहाँ लिएर पत्र लिएर जाँदै हुनुहुन्थ्यो, म त्यहाँ बस्दै थिएँ, हामी त्यहाँ दुई चारजना अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यहाँ बस्दै गर्दाखेरि उहाँ पत्र पुर्याउनु भ्याएको छैन। उहाँ हेम खत्रीले चाहिँ पुलिस बोलाएर प्रशासनलाई बोलाएर चाहिँ ल है मेरो घरमा चाहिँ ढोका हाने भनेर चाहिँ तपाईँको चाहिँ उहाँ अगाडि उहाँ मालाजी उहाँ जहाँ जाँदै त्यो जबरजस्ती प्रहरी प्रशासनलाई म के जान्छ।
सम्म एउटै छानामुनि अटाएर बस्नुभयो, फेरि पनि उहाँहरू एकै ठाउँमा रहन सक्नुहुन्छ। अथवा मालाजीको चाहना के भने कसैको सम्पत्ति चाहियोस् भन्ने उहाँको चाहना होइन। मलाई एउटा ससम्मान, एउटा परिचय चाहियो। पावरको बुटले जहिले पनि होचा, अर्गेला, निमुखा, अबला चेलीहरूलाई थिचिन्छ, मिचिन्छ, कच्याककुचुक बनाइन्छ। आवाज उठेको छ, आवाज नसुनिएको होला, आवाज दबाइएको होला। एउटा अन्यायमा परेको उत्पीडित चेलीले न्याय पाउनुपर्छ भनेर न्यायको पक्षमा आवाजलाई मुखरित गर्ने यत्रतत्र सर्वत्र व्यक्तिहरू हुनुहुन्छ। मालाजीले पनि अलिकति कानुनी बाटोबाट अलि नयाँ तरिकाले जानुपर्छ, सोच्नुपर्छ, किनभने उहाँको अहिलेसम्म नागरिकता बनेको छैन। सवाल एउटा नेपाली नागरिकले नागरिकता नपाउनु भनेको दुर्भाग्य र विडम्बना हो। त्यसकारण पहिला त उहाँले, म उहाँलाई सुझाव पनि दिन्छु, सल्लाह पनि दिन्छु, दिएको पनि छु, फेरि पनि दिन्छु, कृपया तपाईँले तुरुन्तै नागरिकता बनाउनुहोस्। वर्षौँसम्म जोसँग सम्बन्धमा हुनुहुन्थ्यो, किर्ते सर्टिफिकेट काण्डमा जागिर गएका जनरल हेम खत्रीज्यू, म उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
के हुँदैछ मालाजीको विषयमा तपाईँहरू भनिदिनुहोस् न।
आवाज उठेको छ, आवाज नसुनिएको होला, आवाज दबाइएको होला। एउटा अन्यायमा परेको उत्पीडित चेलीले न्याय पाउनुपर्छ भनेर न्यायको पक्षमा आवाजलाई मुखरित गर्ने यत्रतत्र सर्वत्र व्यक्तिहरू हुनुहुन्छ, नभएको होइन। तर यहाँ पावरको बुटले जहिले पनि होचा, अर्गेला, निमुखा, अबला चेलीहरूलाई थिचिन्छ, मिचिन्छ, कच्याककुचुक बनाइन्छ। त्यस कारणले गर्दाखेरि हो, मलाई एउटा अनुभूति भइरहेको छ। अब मालाजीले पनि अलिकति कानुनी बाटोबाट अलि नयाँ तरिकाले जानुपर्छ, सोच्नुपर्छ, किनभने उहाँको अहिलेसम्म नागरिकता बनेको छैन। सवाल एउटा नेपाली नागरिकले नागरिकता नपाउनु भनेको दुर्भाग्य र विडम्बना हो। त्यसकारण पहिला त उहाँले, म उहाँलाई सुझाव पनि दिन्छु, सल्लाह पनि दिन्छु, दिएको पनि छु, फेरि पनि दिन्छु, कृपया तपाईँले तुरुन्तै नागरिकता बनाउनुहोस्। यदि हराएको छ भने त्यसको प्रतिलिपि पाइन्छ। मैले सुनेसम्म, उहाँबाट बुझेसम्म नागरिकता बनेको छैन। नागरिकता बनिसकेपछि उहाँ कानुनी बाटोबाट अगाडि बढ्नुपर्छ। अर्थात् उहाँ वर्षौँसम्म जोसँग सम्बन्धमा हुनुहुन्थ्यो, किर्ते सर्टिफिकेट काण्डमा जागिर गएका जनरल हेम खत्रीज्यू, म उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। उहाँको पनि जीवन सुखमय रहोस् भन्ने एउटा कामना पनि गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयको हामीले मान्यता राख्नुपर्छ। उहाँहरू वर्षौँसम्म एउटै छानामुनि अटाएर बस्नुभयो, फेरि पनि उहाँहरू एकै ठाउँमा रहन सक्नुहुन्छ। अथवा मालाजीको चाहना के भने कसैको सम्पत्ति चाहियोस् भन्ने उहाँको चाहना होइन। मलाई एउटा ससम्मान, एउटा परिचय चाहियो। मलाई त्यो परिचय चाहियो जसले म समाजमा शिर ठडाएर हिँड्न सकौँ, मेरो एउटा नारीको अस्तित्व, मेरो मङ्गलसूत्र र सिन्दुरको अस्तित्व झल्काउन पाइयोस् भन्ने उहाँको चाहना हो। फेरि उहाँलाई म बचपनदेखि चिन्दछु, मेरै गाउँले चेली हुनुहुन्छ, मेरै निजगढवासी हुनुहुन्छ, त्यसकारण मेरो दिदी हुनुहुन्छ, उहाँ भाइटिका लगाउने योग्य दिदी हुनुहुन्छ। त्यसैले म भन्छु, उहाँले न्यायको निम्ति अब अलिकति बाटो बदल्नुपर्छ, नयाँ तरिका अपनाउनुपर्छ। अब उहाँले अहिले यता धरना दिने, त्यहाँ भैँसेपाटीसम्म जाने त्यो काम गरिरहनु भएको छ। कानुनले उहाँलाई पति पत्नीको रूपमा चिन्नको निम्ति पहिला नाता प्रमाणित खोज्छ। त्यस कारणले गर्दाखेरि वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की लगायतका नेपालका सम्मानित अधिवक्ताहरू जो उहाँलाई इन्साफ दिलाउनको निम्ति एकदम तयार बस्नुभएको छ। हामीले त मिडियासम्म आवाज मुखरित गर्ने हो, इन्साफको पक्षमा आवाज बुलन्द गर्ने हो। बाँकी कानुनी लडाइँ उहाँले लड्नुहुन्छ र सबै न्यायलाई साथ दिनेहरूले उहाँलाई साथ दिनेछन्, मलाई विश्वास छ। र कुरा यति हो कि मैले यति कुरा तपाईँलाई स्पष्ट भनौँ कि उहाँ अब अलिकति फरक तरिकाले अगाडि बढ्नुपर्छ र सोझो तरिकाले एकदमै भावुक भएर अगाडि बढ्ने भन्दा पनि व्यवहारिक र कानुनी हिसाबले अगाडि बढ्दा उहाँलाई अवश्य पनि न्याय मिल्छ।
हजुर, तपाईँ त मालाजी सँगसँगै मालाजीले उहाँको पति भनिरहनु भएको पूर्व जर्नेलको घरमै जानुभएको थियो होइन? के भयो त्यो घटना, त्यो दिन के भयो र तपाईँ अहिले मालाजीको न्यायको लागि कसरी आवाज उठाउँदै हुनुहुन्छ?
होइन, सबभन्दा म पहिला के भन्न चाहन्छु भने उहाँको बारेमा अस्ति पनि हामी गयौँ, उहाँ एकचोटि जाउँ नि त, अब केलाई होइन, अब एक प्रकारले त उहाँको एउटा फितलो के देखियो भने सबभन्दा ठुलो त मानव जन्मिन्छ। हेर्नुहोस्, मानव पछाडि यी कागज भनेका कानुनको भनेको मानवले बनाएको मानव, त्यो कागज भनेको पछाडि बनेको कुरा हुन्। एक त अब के छ भने अहिले कानुनमै एउटा चाहिँ राखिएको छ, कानुनबाटै प्रोसेस गरेर चाहिँ अगाडि बढ्नुपर्छ क्या। अनि मलाई पनि त्यही दिन थाहा भयो उहाँको एउटा प्रमाणहरू केही रहन्छ, तर के छ भने प्रमाण ठुलो कुरा होइन। एउटा हामी यो धरतीमा हामी नेपाल आमाको सन्तान हो, हामी तपाईँको चाहिँ होइन यो उहाँलाई अन्याय भएको छ। अनि हामी गयौँ, त्यहाँ गएपछि उहाँको जर्नेल ती हेम खत्रीको घरमा हामी जाँदाखेरि चाहिँ उहाँ आनन्दले भित्र चाहिँ बसिराखेको अवस्था छ। उहाँ तपाईँको छतबाट ती उहाँका अब मानु ती दिदीबहिनी को छतबाट पनि हेर्नुभयो। अनि अब मैले त्यो यकिन गर्न सकिनँ उहाँहरू को हुनुहुन्छ भने मैले ढोका खोल्नु न, एकचोटि हामी छलफल गरौँ, सकारात्मक ढङ्गले अगाडि जाउँ, केही कमी कमजोरी के हो जाउँ न। अब उहाँलाई पीडा भएको छ होइन, त्यो पीडा त सह्यवाला छैन नि त, हामी छलफल गरौँ। हामी त्यहाँ जाँदाखेरि त्यो उहाँहरूले चाहिँ अब बाहिर निक्लिनु भयो, ढोका खोल्नु भन्दाखेरि म खोल्दिनँ भनेर यसरी हात हलाउनु भयो। अनि के लाग्छ भने यो अन्याय गरे हो। अब उहाँ मालाजी चाहिँ तपाईँको चाहिँ महिला आयोगबाट चाहिँ एउटा पत्र पठाउनु, त्यो पत्र काटिदिनु भएको छ पुलिस चौकीमा त। अब के छ भने पत्र बिना त पुलिस जान मिल्दैन नि त। पत्र उहाँ लिएर पत्र लिएर जाँदै हुनुहुन्थ्यो, म त्यहाँ बस्दै थिएँ, हामी त्यहाँ दुई चारजना अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यहाँ बस्दै गर्दाखेरि उहाँ पत्र पुर्याउनु भ्याएको छैन, उहाँ हेम खत्रीले चाहिँ पुलिस बोलाएर प्रशासनलाई बोलाएर चाहिँ ल है मेरो घरमा चाहिँ ढोका हाने भनेर चाहिँ तपाईँको चाहिँ उहाँ अगाडि उहाँ मालाजी उहाँ जहाँ जाँदै त्यो जबरजस्ती प्रहरी प्रशासनलाई म के भन्न चाहन्छु भने त्यो एकल महिला, यो महिलाहरूलाई चाहिँ तपाईँ अन्याय अत्याचार विकृति विसङ्गति हिजो यौन शोषण गरेर चाहिँ 18-20 वर्षसम्म उहाँले बिताउने, अर्काको महिलामाथि खेलबाडी गर्न मिल्दैन नि त। ए बाबा, खेलबाडी गर्ने त्यो के तपाईँको चाहिँ खेलाउना हो? त्यो खेलाउना होइन नि त। महिलाहरूले पनि उठाउनुपर्छ, त्यो सांसद महिलाहरू पनि हुन्छ, जनप्रतिनिधि जनताले चुनाएर त्यो महिलाहरूको लागि चाहिँ, महिला नभएर पुरुषहरूको लागि पनि तपाईँको हेर्नुहोस् यो कानुन भनेको सबैको लागि हो। त्यहाँ तपाईँको चाहिँ सँगै गणतन्त्र लागू भएको छ, यो अन्याय र अत्याचार विकृति विसङ्गतिलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामीले पठायो नि त। अहिले यस्तो भइरहेछ, विभिन्न घटनाहरू घटेछन्, किनभने सरकारले पनि यसलाई गम्भीर रूपले लिएन भने अहिले म ठाकुर ग्यावलीजीले आइजिपी साहब हुनुहुन्छ उहाँलाई पनि भन्न चाहन्छु, प्रशासनलाई तपाईँले पनि, तपाईँ एउटा कमान हो, एउटा तपाईँ सबभन्दा यो ह्यान्डल गर्ने तपाईँ नै हुन्छ। अगाडि त गृहमन्त्री रामबहादुर थापा बादलै हुनुहुन्छ ह्यान्डल गर्ने, सबभन्दा ह्यान्डल गर्ने उहाँको हातमा छ क्या, ठाकुर ग्यावलीको हातमा छ। उहाँले पनि दमनकारी गर्न दिनु भएन। तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ राम्रोसँगले ल तपाईँहरू उन कानुन त्यो उहाँले दिलाउनुपर्छ भनेर उहाँले चाहिँ यो उहाँहरूलाई अराउनु पऱ्यो क्या। अनि त्यो आफ्नै त्यो हेम खत्रीको चाहिँ कुरा सुनेर चाहिँ गाडी लिएर गएर चाहिँ यो अपहरण शैली जस्तो उहाँलाई चाहिँ गिरफ्तार गरेर गाडीभित्र हालेर हिजो जबरजस्ती ल्याइएछ क्या। यो म सुहाउनेवाला छैन। र म के भन्छु, महिला दिदीबहिनीहरू उहाँप्रति हामी सशक्त भएर अगाडि बढौँ, ढोल पिटेर ललितपुरमा उहाँको निवास हेर्नुपर्छ। अझ राज्यले उहाँलाई न्याय दिलाएन भने अदालतले पनि न्याय दिलाउनुपर्छ, त्यो कानुन रूपले उहाँले पनि जानुपर्छ। कानुन रूपले भएन भने अदालत त गर्दैन, त्यो प्रक्रिया त मिलाउनु पऱ्यो नि त। हेम खत्री र उहाँ अझ उहाँ भएन भने मालाजीले पनि त्यो अब आफ्नो प्रमाणपत्र शुद्ध प्रमाणै भएन भने विभिन्न निकाय ठाउँमा आवाज उठाएर अगाडि बढ्नु पऱ्यो। अनि मात्र त्यो न्याय दिलाएन भने हामी चाहिँ ढोल पिटेर अगाडि बढ्छौँ। 2 नम्बर प्रदेशका महिला दिदी बहिनीहरूलाई पनि भन्छु, 2 नम्बर प्रदेशका हुनुहुन्छ मालाजी, तर यो राज्यले बनाएको नीति हो नि त, त्योतिर नजाउँ। हामी त एउटा नेपाल आमाको राष्ट्र, एउटा यो राष्ट्र भने एउटै हो, नेपाल भने जम्मा एउटै नेपाल। हस् त, नमस्कार।
अमूल्य समय दिनुभएको छ, यहाँहरूलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको च्यानलको पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति हुँदै जाओस्। नमस्कार, अभिवादन।
हजुर नमस्कार। हजुर।